सो हेलो सबैजनालाई हैन। अहिलेसम्म हाम्रो दुईटा भिडियो भइसकेछ हैन। आज हाम्रो I think यो लास्ट भिडियो हुनुपर्छ हैन, भइसके। सो अलिकति अरू भिडियोभन्दा अलिकति लामो भए पनि हेर्नुलाई त नहुन पनि सक्छ है त फेरि। अब हामीले अस्तिसम्म के पढ्यौँ भन्दाखेरि सुरुमा हामीले चाहिँ भिडियो वानमा हामीले अमाल्गमेसनको पर्चेस कन्सिडरेसन पढ्यो। सेकेन्ड भिडियोमा हामीले closing entry in the books of purchasing company पढ्यो भने आज हामीले चाहिँ closing entry in the books of vendor company भनेर पढ्छौँ हैन। सो हामी अहिले के छौँ गर्दैछौँ भन्दाखेरि हामी इन the nature of पर्चेसमै छौँ हामी अहिलेसम्म हैन। इन the nature of पर्चेसमा छौँ हामी। इन the nature of पर्चेसको हामी आज के गर्दैछौँ भन्दाखेरि closing entry in book of vendor company, vendor कम्पनीको बुक्समा क्लोज गर्ने बेला के के एन्ट्री गर्नुपर्छ भनेर आज हामीले के पढ्छौँ हैन। सुरुमा अब भेन्डर कम्पनीमा भनेको सिम्पली भनेको के भन्दाखेरि यो ब्यालेन्स सिट भयो, यहाँ ल्यान्ड एन्ड बिल्डिङ छ, यहाँ मेसिनरी छ, यहाँ स्टक छ, यहाँ क्रेडिटर छ, यहाँ इक्विटी सेयर होल्डर छ हैन, यिनीहरू सबै छ हैन। हामीले के भन्यो भन्दाखेरि यो कम्पनी छ, यो कम्पनीको मेन ब्यालेन्स सिट छ, यो कम्पनीलाई कसरी निल बनाउने अथवा यो कम्पनीलाई कसरी हटाउने भन्ने कुरा छ हैन। हामीले पहिला के पढ्थ्यौँ पिसी निकाल्ने बेला, पर्चेस कन्सिडरेसन निकाल्ने बेला भन्दाखेरि इन the nature purchase छ भने यो सबै ल्यान्ड एन्ड बिल्डिङ लिएर जान पाउँदैन। अब like suppose like land and building सबै sorry suppose assets and liability लिएर जान पाउँदैन। सपोज उसले लाइक ल्यान्ड एन्ड बिल्डिङ लिएर गएन, लिएर नगयो भने के गर्ने, अब यो कम्पनीको ब्यालेन्स सिटमा देखाइदिने, कम्पनी बन्द भएछ तर ब्यालेन्स सिटमा सामान छ भने देखाइदिने। अब यो 100 रुपियाँको सामानलाई 80 रुपियाँमा लिएर जान्छु भनेछ, यसलाई के गर्ने, अथवा लाइक क्रेडिटर्सलाई के गर्ने, क्रेडिटरलाई लिएर जाँदामा क्रेडिटरलाई के भन्छ अथवा इक्विटी सेयर होल्डरलाई के गर्ने भनेर अब हामीले सिम्पली के गर्छौँ भन्दाखेरि गर्छौँ होइन। अब हाम्रो यसको पनि लाइक स्टेपहरू छ होइन। स्टेप वानमा सुरुमा हामीले लाइक क्लोजिङ एन्ट्री गर्ने स्टेप वानमा के हुन्छ भन्दाखेरि सुरुमा हामीले के गर्नुपर्छ भन्दा ब्यालेन्स सिटमा जे जे आइटम छ नि त्यसलाई सबै रेस्पेक्टिभ अकाउन्टमा फालिदिने। रेस्पेक्टिभ अकाउन्ट के के भन्दाखेरि transfer all item of balance sheet to respective account, respective अकाउन्टमा फालिदिने होइन। सुरुमा त हामीले के गर्ने भन्दाखेरि ब्यालेन्स सिटको आइटमलाई जिरो गर्नुपर्छ नि, हामीलाई त त्यो थाहा छ होइन। अब हामी एकचोटि लाइक यो यही ब्यालेन्स सिटलाई एकचोटि त्यो हुन्छ नि हेर्दै जाउँ है त। सुरुमा हाम्रो इक्विटी सेयर होल्डर आउँछ। इक्विटी सेयर क्यापिटलमा के के आउँछ, इक्विटी सपोज कि यो इक्विटी सेयर होल्डर हो है त। इक्विटी सेयर होल्डरमा के आउँछ, इक्विटी सेयर क्यापिटल आउँछ होइन, preference share, securities premium आउँछ, अथवा लाइक यहाँ अब के आउँछ प्रोफिट एन्ड लस आउँछ। यदि प्रोफिटमा छ भने क्रेडिट साइडमा आयो, यदि डेबिटमा अब यदि लाइक कम्पनीको लस छ भने डेबिट साइडमा आउँछ। यो लाइक इक्विटी सेयर होल्डरको कुराहरू छन् हुन्छ नि, त्यसलाई इक्विटी सेयरको कुराहरूलाई हामीले केमा गर्ने भन्दा इक्विटी सेयर होल्डरमा ट्रान्सफर गरिदिने। के भन्दा transfer all equity share capital, securities premium, miscellaneous अकाउन्टलाई हामीले केमा ट्रान्सफर गर्ने, इक्विटी सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गर्ने। अनि चाहिँ यो पार्ट सकियो। अर्को हाम्रो अब के छ, क्रेडिटर्सहरू छ होइन। अब इक्विटी सेयर होल्डर सँगसँगै के छ, प्रिफरेन्स सेयर क्यापिटल पनि हुन्छ होइन। प्रिफरेन्स सेयर क्यापिटललाई हामीले प्रिफरेन्स सेयर होल्डरमा अकाउन्टमा ट्रान्सफर गर्ने। अनि फेरि अब अरू हुन्छ नि त्यो बच्छ नि अरू जुन एसेट्स अथवा कुनै पनि बच्या हुन्छ होइन, तिनीहरूलाई केमा ट्रान्सफर गरिदिने भन्दाखेरि रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिने। मतलब कि land and building, machinery, stock, क्रेडिटर्सहरूलाई हामीले केमा ट्रान्सफर गरिदिने भन्दाखेरि रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिने। अनि यदि होइन अब क्यास एन्ड ब्याङ्क, अब लाइक हुन त लाइक एसेट्स एन्ड लाइबिलिटीलाई हामीले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गर्ने भनेर भनेछौँ होइन, एक्सेप्ट इक्विटी सेयर होल्डर अथवा प्रिफरेन्स सेयर होल्डरलाई रेस्पेक्टिभ अकाउन्टमा फालिदिने, अरू सबैलाई रियलाइजेसन अकाउन्टमा राखिदिने हो। तर यदि क्यास एन्ड ब्याङ्क एकाउन्ट होइन, if purchasing कम्पनीले if not taken over, मैले यदि लिँदैन है भनेर भनेछ भने त्यसको लागि छुट्टै क्यास एन्ड ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिने। क्यास एन्ड ब्याङ्कलाई मतलब कि छुट्टै क्यास एन्ड ब्याङ्क एकाउन्ट भनेर बनाउने। यदि यस्तो लाइक यदि लाइक टेकन ओभर गरेछ भने क्यास एन्ड ब्याङ्क एकाउन्ट बनाउनु पर्दैन। भनेपछि हाम्रो के भयो भन्दाखेरि स्टेप वानमा के गर्छौँ भन्दाखेरि हामीले ब्यालेन्स सिटलाई निल गराउँछौँ। हामीले ब्यालेन्स सिटलाई निल बनाउँछौँ। कसरी निल बनाउँछौँ भन्दाखेरि रेस्पेक्टिभ अकाउन्टमा ट्रान्सफर गरेर। रेस्पेक्टिभ अकाउन्टमा ट्रान्सफर गर्ने भने हाम्रो मेनली दुई तिनवटा एन्ट्री अकाउन्ट हुन्छ। सुरुमा हाम्रो के भन्छ, इक्विटी सेयर होल्डर अकाउन्ट, बीमा प्रिफरेन्स सेयर होल्डर अकाउन्ट, सीमा हाम्रो रियलाइजेसन अकाउन्ट, यो हाम्रो म्यान्डेटरी भयो।
अब यस सँगसँगै पनि होइन अरू अरू अकाउन्ट बन्छ, जस्तै कि अब लाइक पर्चेसिङ कम्पनीको अकाउन्ट बन्छ, पर्चेसिङ कम्पनी भेन्डर कम्पनीले पर्चेसिङ कम्पनीको अकाउन्ट बनाउँछ, अनि फेरि equity share in vendor company भनेर एउटा छुट्टै अकाउन्ट बनाउँछ होइन। यसको बारेमा चाहिँ हामीले लाइक क्वेसन सल्भ गर्ने जुन हाम्रो भिडियो आउँछ त्यसमा फेरि हामीले यसलाई लाइक डिटेलली स्टडी गर्छौँ है त। हाम्रो लाइक मेनली के भयो भन्दाखेरि हाम्रो मेनली अकाउन्ट बन्ने भनेको equity share holder account, preference share holder account, realisation account र पर्चेसिङ कम्पनीको अकाउन्ट बन्छ भनेर भन्छ होइन। यो चारवटा अकाउन्ट चाहिँ हामीले बनाउनै पर्छ स्टेप वानमा होइन। अनि हाम्रो स्टेप टूमा के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि पर्चेस कन्सिडरेसनलाई रेज गर्छौँ। पर्चेस कन्सिडरेसनलाई हामीले रेज गर्छौँ। पर्चेस कन्सिडरेसनलाई रेज गर्ने हामी बेलामा हामीले के गर्छौँ, purchase consideration account debit to realisation account. हामीले लाइक सिधै जुन यो पर्चेस कन्सिडरेसन इक्विटी सेयर होल्डरको हो भनेर हामीले इक्विटी सेयर होल्डरको अकाउन्टमा ट्रान्सफर गरिन। हामीले के गरिन्छ सुरुमा पर्चेस कन्सिडरेसनको लागि पर्चेस कन्सिडरेसनको अमाउन्टलाई रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिन्छ। त्यसपछि हामीले फेरि पर्चेस कन्सिडरेसनलाई इक्विटी सेयर होल्डरलाई दिन्छ, पछि बल्ल हामीले इक्विटी सेयर होल्डरलाई दिने हो। हामीले सुरुमा के गर्छौँ भन्दा रियलाइजेसन अकाउन्टमा हामीले सुरुमा ट्रान्सफर गर्छौँ। स्टेप थ्रीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यदि यहाँ जुन मैले अघि भनेको थिएँ एसेट्स जुन यो ल्यान्ड एन्ड बिल्डिङ लिएर गएको थिएन, अब लाइक लिएर गएको छैन भने के गर्ने त? अब यसलाई केही न केही त गर्नु पऱ्यो। सुरुमा मैले के भन्छ एसेट्स एन्ड लाइबिलिटीलाई सबैलाई यहाँ ट्रान्सफर गर्ने हो, तर कहिलेकाहीँ त मैले लिएर पनि आउँछु, अथवा लाइक पर्चेसिङ कम्पनीले मैले यसबाबत केही पनि लिएर आउन्न भन्यो भने के गर्ने त भन्दाखेरि पर्चेसिङ कम्पनीले के भन्छ भन्दाखेरि जुन ल्यान्ड एन्ड बिल्डिङ लिएर जान्न भनेर भनेको छ होइन, त्यसलाई के गर्ने भन्दाखेरि यदि मैले आफै नै त्यो ल्यान्ड एन्ड बिल्डिङलाई बेच्न सक्छु भने बेच्ने, यदि बेच्न सक्दिनँ भने त्यसको भ्यालु जिरो हुन्छ भनेर भन्छ। किनभने हामीले ब्यालेन्स सिटमा त ल्यान्ड एन्ड बिल्डिङ थियो जुन हामीले लिएर गएको थिएनौँ, तर मैले फर्स्ट एन्ट्रीमा के भन्थेँ भन्दाखेरि सबै ल्यान्ड एन्ड बिल्डिङलाई हामीले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गर्ने भनेछौँ। भनेपछि त जब मैले रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिसकेको छु भनेपछि त अब त यो ब्यालेन्स सिटको यो त ब्यालेन्स सिटमा छँदै छैन। तर अब लाइक पर्चेसिङ कम्पनीले लिएर जान्छु भनेको के हो? पर्चेसिङ कम्पनीले लिएर जान्छु भनेको उसले केही न केही यो बाबत केही न केही पैसा दिने हो भेन्डर कम्पनीलाई, अब भनेछ दिने हो नि त यो त। अब हामीले अब ल्यान्ड एन्ड बिल्डिङ अब यो बाबत त पर्चेसिङ कम्पनीले त केही पनि दिन्न भनेपछि अब हामी के गर्छौँ, मार्केटमा जान्छौँ। अब हामीले बेच्न खोज्छौँ, मार्केटमा गएर बेच्न सकियो, बेचेर हामीले पैसा आउन सकियो भने हामीले cash account debit to realisation अकाउन्टमा गरिन्छ। रियलाइजेसन अकाउन्ट किन गर्ने भन्दाखेरि सबै अब केही अस्तित्व छैन, रियलाइजेसन अकाउन्ट मात्रै छ। अब हामीले के गर्छौँ, रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिन्छ, किनभने ब्यालेन्स सिटको जुन एसेट्स एन्ड लाइबिलिटी हामीले रियलाइजेसन अकाउन्टमा हालेको थियौँ, त्यही भएर टु रियलाइजेसन अकाउन्ट गऱ्यौँ। यदि त्यसको रियलाइजेबल भ्यालु छैन भने जिरो हुन्छ, त्यही भएर जिरो हुने भनेपछि त यसको एन्ट्री हुने कुरै भएन, त्यही भएर सकियो। अब स्टेप फोरमा चाहिँ के हुन्छ भन्दाखेरि अब लाइबिलिटी पनि त टेकन ओभर नगरेको हुन पायो के अरे, लिएर नगएको। यदि लिएर नगएको छ भने के गर्ने त भन्दाखेरि अब लाइबिलिटी भनेको त को हो, यो भेन्डर कम्पनी हो होइन। यो भेन्डर कम्पनीले मलाई 100 रुपियाँ दिनु रहेछ होइन। अब म त के हो, क्रेडिटर्स हो होइन। मैले थोरै मान्छु कि लाइक मेरो कम्पनी बन्द भयो मैले पैसा दिन सक्दिनँ भनेर मैले त मान्दिनँ। कम्पनी बन्द भएर कसरी बन्द भइरहेछ त त्यो सोध्छु भनेपछि त अमाल्गमेट हुँदैछ भनेपछि तिमी त एउटासँग गाँसिँदैछौ, तिमीले मलाई नदिने के हो यो, तिमीले मलाई नदिने अनि तिमीले अर्को कम्पनी खोल्ने, तिमीले ए बाबा सेयरै पाछौ, के हो यो, कर्पोरेट भिल खुल्दैन त, त्यस्तै यस्तै कुरा नि थियो होइन कर्पोरेट भिलमा, के यो यस्तो भएन त भनेर लाइक क्रेडिटर त मान्दै मान्दैन नि त यो कुरा त होइन। मलाई त पैसा जसरी पनि चाहिन्छ भन्छ, यदि चाहिन्छ भन्छ, यदि लाइक पर्चेसिङ कम्पनीले यो क्रेडिटर्सलाई लिएको भए त पर्चेसिङ कम्पनीले पेमेन्ट गरिदियो होला, भेन्डर कम्पनीलाई के वास्ता हुँदैन। यदि भेन्डर कम्पनीले सरी यदि पर्चेसिङ कम्पनीले नलिएको भए त यो के हुन्छ, यो त त्यस्तै भयो। त्यही भएर के भन्छ भन्दाखेरि भेन्डर कम्पनी र भेन्डर कम्पनीले क्वेसनमा हुन्छ नि मैले यतिमा रियलाइज गरेँ अथवा पेमेन्ट सरी म भेन्डर कम्पनीले यतिमा पेमेन्ट गरेँ भने पनि नभने पनि हामीले पेमेन्ट गर्नुपर्छ। यो भनेको लागि हिडन एन्ट्री जस्तै भयो। यदि नभनेछ भने हामीले के दिनु पऱ्यो, realisation account debit to cash and bank भनेर हामीले चाहिँ पेमेन्ट गर्न पर्छ भनेर भन्छ फोर्थ एन्ट्रीमा भयो। ल ठिक छ। अब हाम्रो स्टेप 5 चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि लिक्विडिटर एपोइन्ट गर्ने कसले हो? भेन्डर कम्पनीले हो। भनेपछि भेन्डर कम्पनीले लिक्विडिटर एपोइन्ट गरेछ भनेपछि त भेन्डर कम्पनीले पेमेन्ट पनि गर्नुपर्छ। भनेपछि हामीले के गर्छ भन्दाखेरि लिक्विडेसनको एक्सपेन्सलाई पे गरिन्छ। अब यसको दुई तिनवटा कन्डिसन हुन्छ। के के कन्डिसनमा यदि मसँग पैसा छ र मैले पेमेन्ट गर्न सकेँ, किनभने अब पहिलाको भिडियो हेर्नुहुन्छ भने मैले एउटा लाइक यसकै एन्ट्रीमा पनि पर्चेसिङ कम्पनीले पनि एन्ट्री बनाउँछ क्या। यदि लाइक हुन्छ नि भेन्डर कम्पनी भनेको के हो, भेन्डर कम्पनीले त पैसा दिन नसकेर पर्चेसिङ कम्पनीमा गएको हो होइन। अब लाइक उसले लिक्विडेटरको लागि पनि पैसा दिन छैन भने त पर्चेसिङ कम्पनीले ए भगवान् हजुरले नै दिन पऱ्यो भन्न सक्छ भेन्डर कम्पनीले। त्यही भएर हामीले के गर्छ भन्दाखेरि यसमा दुई तिनवटा कन्डिसन हुन्छ। यदि भेन्डर कम्पनीसँग पैसा छ कि तिर्न सक्ने पैसा छ भने हामीले के गर्छौँ, Realisation account debit to cash अथवा ब्याङ्क गर्छौँ, यो एन्ट्री हुन्छ। यदि मसँग पैसा छैन, पैसा छ छैन, सरी मसँग पैसा छैन, अब पैसा छैन भनेपछि मेरो पैसा के के आउटफ्लो हुने भयो, हुने भएन, पैसा आउटफ्लो हुने भयो, हुने भएन। यदि हुने भएन भने चाहिँ एन्ट्री पनि हुने भएन। अनि अर्को के हुनसक्छ भन्दाखेरि होइन, अब के भन्न सक्छ भन्दाखेरि मसँग पैसा छैन हेर्नु, म त हेर्नु सक्दै सक्दिनँ। पर्चेसिङ कम्पनीले के भन्यो भन्दाखेरि म पनि हजुरको कम्पनीलाई भर्खर भर्खर किनेको हो, हजुरको सेयर होल्डरलाई मलाई धेरै पैसा दिन पऱ्यो, अहिले भर्खर तपाईँले तिर्नु, मैले तपाईँलाई पछि दिन्छु भन्न पनि सक्छ होइन पर्चेसिङ कम्पनीले। त्यस्तो बेला के गर्छ भन्दाखेरि भेन्डर कम्पनीले कतै न कतैबाट पैसा उठाउँछ होला। पैसा उठायो अरे, सुरुमा पैसा लिएर आउँछ, cash account debit to realisation account, पैसा लिएर आयो उसले, किनभने उसँग पैसा थिएन। अनि अर्को बेला के हुन्छ भन्दाखेरि अर्को के हुन्छ, पैसा तिर्ने बेला realisation account debit to cash हुन्छ भनेर भन्छ, ठिक छ। अथवा हजुरहरूलाई त्यसरी बुझ्न छैन भने पनि क्यास अकाउन्ट सुरुमा उसले पैसाको पेमेन्ट गर्छ होइन, सुरुमा उसले पैसाको पेमेन्ट गर्छ होइन, पैसाको यसरी उसँग थोरै पैसा रहेछ तर पनि तर पर्चेसिङ कम्पनीले के भन्यो भन्दाखेरि होइन के भन्छन् अरे मलाई पैसा मैले चाहिँ हजुरलाई दिन्छु केही भएन, त्यो रियलाइजेसनको खर्च त त्यति त्यो खर्च त अब यत्रो काम गरेछ त मैले दिन सक्छु जो भनेको छ भने realisation account debit to cash गरेर मैले पैसाको के गर्छु पेमेन्ट गर्छु। पछि के गर्छु पर्चेसिङ कम्पनीले दिन्छ, पर्चेसिङ कम्पनीले के दिँदाखेरि के गर्छ cash account debit to realisation account गर्छु र हामीले पैसाको क्यास लिन्छौँ। स्टेप 5 भयो। स्टेप 6 मा चाहिँ के हुन्छ भन्दाखेरि होइन ट्रान्सफर पर्चेस होइन हाम्रो स्टेप 6 मा के हुन्छ भन्दाखेरि पर्चेस कन्सिडरेसनलाई हामीले के गरिन्छ भन्दाखेरि डिस्चार्ज गरिन्छ। पर्चेस कन्सिडरेसन अब जुन 1 लाख रुपियाँ छ त्यो त अब दिन पऱ्यो नि त को कोलाई त, कसै कसैलाई त दिन पऱ्यो होइन। सुरुमा हामीले के गर्थ्यौँ यहाँ रेज गरेको थियौँ स्टेप 2 मा, सरी हामीले स्टेप 2 मा के गर्थ्यौँ रेज गरेको थियौँ। अब हामीले के गर्छौँ पेमेन्ट गर्छौँ। पेमेन्ट गर्ने बेलामा चाहिँ के गर्छ भन्दाखेरि पहिला स्टेप 2 मा के थियो डेबिट साइडमा थियो पर्चेस कन्सिडरेसन, अब हाम्रो के हुन्छ टु पिसी अकाउन्ट अन्डर क्रेडिट साइडमा हुन्छ। अब डेबिट साइडमा के हुन्छ भन्दाखेरि equity share in purchase consideration account, preference share in purchase consideration account, अनि अरू के हुन्छ debenture in purchase consideration account भनेर हामीले यो अकाउन्ट बनाइन्छ। स्टेप 7 मा चाहिँ के हुन्छ भन्दाखेरि अब यो अकाउन्टलाई हामीले रेस्पेक्टिभ सेयर होल्डरलाई हामीले दिइन्छ। यो अब एन्ट्री नै हो, हामीले यसरी नै गर्नुपर्छ। सुरुमा हामीले के गर्यौँ भन्दाखेरि पर्चेस कन्सिडरेसनलाई डिस्चार्ज गऱ्यौँ, अनि फेरि यो सुरुमा डिस्चार्ज गर्ने बेला टु पर्चेस कन्सिडरेसन अकाउन्ट भयो, पर्चेस कन्सिडरेसन अकाउन्ट भयो। त्यसपछि हामीले लाइक इक्विटी सेयर दिएछौँ केमा, इक्विटी सेयर पाएको कसले पर्चेसिङ कम्पनीमा, त्यही भएर के भयो equity share in purchasing company account, preference share in purchasing company account, preference share sorry debenture in purchasing company account भनेर हामीले के गर्छौँ सुरुमा डिस्चार्ज गऱ्यौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि जुन यो पर्चेस कम्पनीलाई हामीले जुन यसरी दिएको थियौँ, अब हामीले के गर्छौँ भन्दाखेरि अब यो कसले पाउने हो त, खासमा त पाउने भनेको equity share holder, preference share होल्डरले। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि equity share holder account debit, preference share holder account debit to जुन अगाडि यहीँ क्रेडिटमा डेबिटमा थियो क्रेडिटमा आउँछ भनेपछि equity share capital in PC account credit to preference share capital in PC account credit भनेर आउँछ। मैले दुईवटा स्टेप फेरि भनेँ है त, स्टेप 2, स्टेप 6 र स्टेप 5, 6, 7, स्टेप 7 हामी फेरि भन्छौँ है त। हामीले सुरुमा के गर्छौँ भन्दाखेरि पिसी निकाल्छौँ हामीले हाम्रो भिडियो 1 अनुसार। त्यसपछि हामीले के गर्ने स्टेप 2 मा हामीले पिसीलाई राइज गरिन्छ, PC account debit to realisation अकाउन्टमा transfer गरिन्छ, भनेपछि पिसी पाउन छ है भनेर हामीले देखाइयो।
ओके, स्टेप 6 अकाउन्टमा यो पिसी पाउने त हो, तर कसले तर हामीले केमा पाउने हो भन्दाखेरि equity share in purchase company account, preference share in purchase company account, debenture in purchase company account भनेर पाउँछ स्टेप 6मा। स्टेप 7मा जसले पाएको थियो त्यसलाई अब हामीले के गर्छ भन्दाखेरि अल्टिमेटली पाउने को equity share holder, preference share holder अथवा debenture holder, sorry equity share holder, preference share होल्डरले हो। त्यही भएर हामीले के गरिन्छ भन्दाखेरि यिनीहरूलाई equity share holder account debit, preference share holder account debit गरेर हामीले यिनीहरूलाई दिन्छौँ। र फेरि यिनीहरूको पनि के भन्छ भेन्डर कम्पनीको पनि त लाइक के भन्छ क्यापिटलदेखि क्यापिटलमा हुन्छ यो इक्विटी सेयर त, त्यही भएर यो के हुन्छ क्रेडिट डेबिट काटिन्छ भनेर हुन्छ होइन। यो स्टेप हो। अनि मैले अघि भन्थेँ नि लाइक यहाँ पनि मेनली चारवटा अकाउन्ट हुन्छ अनि फेरि बनाउनु पर्छ भनेर अरू एक्स्ट्रा एकाउन्टहरू हुन्छ भन्थेँ नि। हो, हामीले लाइक यो अकाउन्ट पनि बनाउनु पर्छ क्या इक्जाममा, यो अकाउन्टको पनि मार्क्स हुन्छ क्या। I think 1.2, I think 1.2 1, sorry 1देखि लिएर 1.2 1.5को रेन्जमा मार्क्स हुन्छ क्या यसको लागि पनि होइन। सो हाम्रो अकाउन्ट चाहिँ के के बन्ने भयो भन्दाखेरि होइन, अब के भन्छ भन्दाखेरि हामीले के के अकाउन्ट बनाइएको छ भन्दाखेरि अहिलेसम्म रियलाइजेसन अकाउन्ट अनि equity share holder account, preference share holder account, त्यसपछि पर्चेसिङ कम्पनी अकाउन्ट, अनि अभियसली डिभेन्चर हुन्छ भने डिभेन्चरको लागि पनि अकाउन्ट बनाउनु पर्छ, किनभने डिभेन्चर अकाउन्ट बनाउँदा पनि मार्क्स एलोकेट गरेको छ। अनि अर्को के छ equity share capital in preference share purchasing company account भनेर यसरी अकाउन्ट बनाएर बसेको छैन। अब हामीले के गरिन्छ भन्दाखेरि यो सबै अकाउन्टलाई होइन हामीले के गरिन्छ भन्दाखेरि क्लोज गरिन्छ। अब हामीले के गर्छौँ, अब यो लास्ट स्टेप भने नि भयो, स्टेप 8 भने पनि भयो होइन। क्लोजिङ एन्ट्री गर्छौँ। क्लोजिङ एन्ट्री गर्ने बेलामा चाहिँ सुरुमा ओके हामीले त यहाँ चाहिँ क्यास एकाउन्ट पनि बनाइएछ होइन, हामीले त क्यास एकाउन्ट पनि त बनाउनु थियो नि त यदि बनाउनु भनेछ भने हो। अब यदि क्यास एकाउन्ट बनाउनु भनेछ भने क्लोज क्यास एन्ड ब्याङ्क एकाउन्टलाई कसरी गर्ने भन्दाखेरि यदि ब्यालेन्स पोजिटिभमा छ भने जुन पोजिटिभको अमाउन्टलाई इक्विटी सेयर होल्डरले पाउने, किनभने यदि ब्यालेन्स बचेर सबै खर्च दिएर पनि बचेछ भने चाहिँ यो को हो, यो अल्टिमेटली बचेको पैसा कसले पाउने, इक्विटी सेयर होल्डरले पाउने, त्यही भएर इक्विटी सेयर अकाउन्टमा बनाइन्छ होइन। यदि ब्यालेन्स होइन नेगेटिभमा छ अझै दिन पुगेको छैन भने चाहिँ हामीले के गर्नुपर्छ, रियलाइजेसन अकाउन्टमा राख्नुपर्छ होइन। यसरी क्लोज गर्ने। अनि प्रिफरेन्स सेयर होल्डरको अकाउन्टको क्लोजिङ एन्ट्री रियलाइजेसन अकाउन्टमा हुन्छ। अनि रियलाइजेसन अकाउन्टको फेरि क्लोजिङ एन्ट्री फेरि केमा हुन्छ भन्दा यदि ब्यालेन्स छ भने होइन इक्विटी सेयर होल्डरको अकाउन्टमा हुन्छ र फेरि के भन्छ भने इक्विटी सेयर होल्डर अकाउन्ट फेरि अटोमेटिकली ट्याली हुनुपर्छ। यदि हजुरको एन्सरमा लाइक अटोमेटिकली ट्याली भएको छ भने हजुरको एन्सर राइट छ, यदि रङ यदि लाइक कतै पनि ट्याली भएको छैन भने चाहिँ कतै बुझ्नुहोस् कि कतै न कतै एन्सर रङ छ भनेर बुझ्नुपर्छ है त। अब म फेरि एकचोटि सर भनिदिन्छु मेरो आफ्नै नोट पल्टाएर। अब हामी के गर्दैछौँ भन्दाखेरि इक्विटी भेन्डर कम्पनीको अकाउन्टलाई क्लोज गर्दैछौँ। अकाउन्ट क्लोज गर्ने बेलामा सबै आइटम ब्यालेन्स सिटको आइटमलाई रेस्पेक्टिभ अकाउन्टमा ट्रान्सफर गर्ने, equity share holder, reserve surplus, preference share, miscellaneous अकाउन्टहरू जुन अरू अरू इत्यादि अकाउन्ट हुन्छ त्यसलाई इक्विटी सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गर्ने, प्रिफरेन्स सेयर क्यापिटललाई प्रिफरेन्स सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गर्ने, क्यास एन्ड ब्याङ्क यदि कुनै पनि टेकन ओभर गरेको छैन भने क्यास एन्ड ब्याङ्क अकाउन्ट गर्ने, अनि यदि टेकन ओभर गरेको छ भने चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि ट्रान्सफर नगर्ने। अनि फेरि बचेको अरू जुन एसेट्स एन्ड लाइबिलिटी हुन्छ त्यसलाई चाहिँ रियलाइजेसन अकाउन्ट ट्रान्सफर गर्ने। तर रियलाइजेसन अकाउन्ट ट्रान्सफर गर्ने बेलामा अब लाइक हामीले हाम्रो एन्ट्रीमा के थियो भन्दाखेरि जुन हाम्रो ब्यालेन्स सिट भनेको थियो मेसिनरी अकाउन्टमा जुन 100 रुपियाँको मेरो बुक भ्यालु थियो, तर मैले 80 रुपियाँमा लिएर जान्छु भन्दाखेरि लिएर जान्छु भन्छ पर्चेसिङ कम्पनीले। पर्चेसिङ कम्पनीले जतिमा लिएर जाओस् भन्नुहोस्, लाइक बरु 100को बरु 200मा लिएर जाऊ भन्नुहोस्, I don't care. मैले जहिले पनि यो सबै ट्रान्सफर हामीले केमा गर्नुपर्छ भन्दाखेरि बुक भ्यालुमा चाहिँ ट्रान्सफर गर्नुपर्छ होइन। अब फर्स्ट स्टेप, सेकेन्ड स्टेप फेरि raise purchase consideration as below भन्दाखेरि पर्चेसिङ कम्पनी अकाउन्टमा गर्ने। अनि स्टेप 3 के हो भन्दाखेरि रियलाइजेसन अकाउन्ट जुन टेकन ओभर गरेको छैन त्यसलाई हामीले जुन हुन्छ नि लाइक पर्चेसिङ कम्पनीले होइन म लिएर जान्न भनेर भनेछ भने त अब जुन एसेट्स त छ, एसेट्स त फेरि अब बेच्न त सक्छु मैले, जुन मैले बेच्दाखेरि यदि मार्केटमा गएर मैले बेच्न सक्छु भने बेचेर क्यास एकाउन्ट डेबिट अथवा क्यास अथवा bank account debit realisation account, यदि मैले त्यसलाई बेच्न सक्दिनँ भने के गर्ने, अब त्यसलाई फालिदिने, के गर्ने त अब होइन र। त्यही भएर if question is silence about realisable value of assets not taken over then its value shall be 0। Okay, अनि pay off the liability not taken over, यदि लाइक कुनै पनि liability pay off taken over गरेको छैन भने चाहिँ realisation account debit to cash account गर्ने, किनभने अब क्रेडिटर्सले चाहिँ होइन अब कम्पनी नै बन्द भयो, मलाई के पैसा चाहिन्छ र भनेर चाहिँ क्रेडिटरले, कोही पनि क्रेडिटरले आफ्नो पैसादेखि चाहिँ के भन्छ भने टाढा चाहिँ भाग्दैन भनेर भन्छ होइन। अब हाम्रो अब के गर्छौँ, अर्को हाम्रो स्टेप 5मा चाहिँ हामीले अब लिक्विडेटरको एक्सपेन्सको कुरा गर्छौँ। यदि लिक्विडेटरको एक्सपेन्स जहिले पनि अब लिक्विडेटर एपोइन्ट गर्ने भेन्डर कम्पनीले, त्यही भएर यदि भेन्डर कम्पनीले आफ्नो पैसा पेमेन्ट गरेछ भने realisation account debit to cash account। यदि पर्चेसिङ कम्पनीले पेमेन्ट गरेछ भने हामीलाई के को वास्ता, किनभने हाम्रो क्यास गएको छैन। यदि पेड बाई भेन्डर कम्पनी अनि रिम्बर्स बाई पर्चेसिङ कम्पनी, भेन्डर कम्पनीले पेड गरेछ तर पर्चेसिङ कम्पनीले रिम्बर्स गरेछ भने चाहिँ realisation account debit to cash and bank account गर्ने, एक्सपेन्स पेड भइहाल्यो। अनि अर्को के हुन्छ भन्दाखेरि यदि सुरुमा हामीले एक्सपेन्स पेड गरेछौँ realisation account debit to cash and bank, पछि फेरि उताबाट पैसा आएको छ, त्यही भएर के हुन्छ cash and bank account debit to realisation account गरेछ, ठिक छ। स्टेप 6मा हामीले के गर्थ्यौँ भन्दाखेरि सुरुमा जुन हाम्रो स्टेपमा पिसी आएको थियो त्यसलाई हामीले कता कता पाउने हो त, खासमा केमा पाउने हो त भन्दा equity share in purchase company account, preference share in purchase company account, debenture in purchase company account भनेर डेबिटमा राखिदिने, to purchasing company account, purchasing कम्पनीको जुन कम्पनी पर्चेसिङ कम्पनी त्यो कम्पनी, अनि फेरि जुन equity share in purchasing company account, preference share in purchasing company account भनेर डेबिटमा थियो नि, अब त्यसलाई हामीले के भने क्रेडिट गर्दा फेरि रेस्पेक्टिभ अकाउन्टमा ट्रान्सफर गर्ने, equity share account, share holder account, preference share holder account भनेर ट्रान्सफर गर्ने। अनि क्लोजिङ एन्ट्री चाहिँ क्यास एन्ड ब्याङ्कमा यदि पोजिटिभ ब्यालेन्स अनि इक्विटी सेयर होल्डर अकाउन्ट, किनभने पैसा धेरै छ भने उनीहरूले डिजर्भ गर्छ, त्यही भएर equity share holder account भयो। यदि लाइक पैसा नेगेटिभमा छ भने रियलाइजेसन अकाउन्ट, यदि अब यसरी क्यास एन्ड ब्याङ्क क्लोज भयो, प्रिफरेन्स सेयर क्यापिटलको फेरि रियलाइजेसन अकाउन्ट, रियलाइजेसन अकाउन्टलाई चाहिँ फेरि यदि कुनै पनि ब्यालेन्स छ भने इक्विटी सेयर होल्डर अकाउन्ट, किनभने रियलाइजेसन अकाउन्टमा सबै हामीले सबै भएभरको कुरा हामीले के गर्छौँ भन्दा रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरेछ भने चाहिँ केही न केही प्रफिट अथवा लस हुन्छ भने चाहिँ यो कसले बियर गर्नुपर्छ भने चाहिँ अल्टिमेटली बियर गर्ने को इक्विटी सेयर होल्डरले हो, त्यही भएर इक्विटी सेयर होल्डर अकाउन्ट। र फेरि इक्विटी सेयर होल्डर अकाउन्ट जहिले पनि ब्यालेन्स हुन पर्छ भनेर भन्छ। अनि यसरी हाम्रो भेन्डर कम्पनीको चाहिँ क्लोजिङ एन्ट्री सकिन्छ। तर हामी अब थोरै नयाँ कुरा पनि पढ्छौँ, अनि फेरि I think like धेरै लामो चाहिँ भएको छैन होइन, नयाँ कुरा पढेर चाहिँ अर्को भिडियोमा चाहिँ हामीले फेरि अथवा यही भिडियोमा चाहिँ हामीले इन्भेस्टमेन्टको कुराहरू गर्छौँ है त। ओके, यो भनेको के भन्दाखेरि मैले सानो सानो बनाएको थिएँ होइन, कसरी के गर्ने भनेर बनाएको थिएँ है त। अब हामी यतातिर जाऊँ। ओके, लाइक अब कन्सेप्ट छ होइन, अब लाइक क्वेसनको एडिसनलमा के भन्छ अथवा हामी पर्चेसिङ कम्पनीको सेकेन्ड एन्ट्रीमा हामीले के गरेका थियौँ भन्दाखेरि यहाँ सेकेन्ड एन्ट्री अरे हामीले पर्चेसिङ कम्पनीमा के छ भन्दाखेरि purchasing company shall not take over assets and liability at of a sorry purchasing company shall take over assets and liability of per vendor company at agreed market value भन्छ। भनेपछि एग्रिड मार्केट भ्यालुमा लिने र फेरि पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीको सबै कुरा लिनुपर्छ भन्ने छैन भनेर भन्छ होइन। सो हामी अब त्यही कुरा गर्छौँ है त। यदि क्वेसनको एडजस्टमेन्टमा भनेछ कि purchasing company took over all assets except bank balance at their book value 90% भनेर भन्छ। अब के भन्छ, पर्चेसिङ कम्पनीले सबै एसेट्स लिएको छ except bank balance at their book value 90% भनेर भन्छ। भनेपछि मैले लाइक सुरुचोटि मैले चाहिँ पढ्दाखेरि अथवा कसै कसैले बुझ्न पनि सक्नुहुन्छ होइन, पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीको सबै एसेट्स लिन्छ तर ब्याङ्क ब्यालेन्सलाई चाहिँ 90% बुक भ्यालुमा लिएर जान्छ, अरू सबैलाई चाहिँ होइन के भन्छ 100%, अरू सबैलाई चाहिँ 90% भनेर भन्छ होइन। यदि यसरी बुझ्नुभएको छ भने हजुर एकदमै गलत हुनुहुन्छ होइन। यहाँ के भन्छ भन्दाखेरि होइन, यदि लाइक यो वर्डले चाहिँ के भनेको भन्दाखेरि टुक ओभर अल एसेट्स, सबै एसेट्स लिएर जान्छ except bank balance, bank balance लिएर जान्न at their book value 90%। अब हामीले के पढौँ भन्दाखेरि एक्सेप्ट ब्याङ्क ब्यालेन्सलाई अलिकति हटाइदिउँ होइन, took over assets at their book value 90% भनेपछि यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि कम्पनीले, पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीको सबै एसेट्सहरू लिएर जान्छ तर book value less 10% that is 90%मा लिएर जान्छ तर ब्याङ्क ब्यालेन्स लिएर जाँदैन। किनभने मेरो खातामा 100 रुपियाँ छ भने चाहिँ पर्चेसिङ कम्पनीले 100 रुपियाँ नै लिएर जानुपर्छ। तिमीसँग 100 रुपियाँ छ, त्यो 100 रुपियाँको 90% म लिएर जान्छु भन्न पाइँदैन। He use word except, he use word except means bank लिएर जान्न र अरू 90% लिएर जान्छ प्लस ब्याङ्क रिभ्यालु हुँदैन। 90% लिएर जानु भनेको के हो? रिभ्यालु गर्नु हो। त्यही भएर ब्याङ्कको अकाउन्टलाई हामीले कहिले पनि रिभ्यालु गरिँदैन। त्यही भएर हाम्रो के हुन्छ, सबै एसेट्सलाई उसले 90%मा लिएर जान्छ तर ब्याङ्क ब्यालेन्स लिएर जान्न। र फेरि ब्याङ्क ब्यालेन्स लिएर जानको लागि जहिले पनि एक्सेप्ट भन्ने वर्ड आउनुपर्छ, यो बुझ्नु पऱ्यो।
ब्याङ्क ब्यालेन्स लिएर जानको लागि एक्सेप्ट भन्ने वर्ड आउनै पर्छ, ठिक छ। ए sorry, took over all assets except building at book value less 10% भनेपछि उसले के भन्यो, took over all assets except building भनेपछि सबै एसेट्स लिएर जान्छ तर बिल्डिङ लिएर जान्न। केमा लिएर जान्न भन्दाखेरि बुक भ्यालु लेस 10%, मतलब कि सबै एसेट्सलाई बुक भ्यालु लेस 10% लिएर जान्छ तर बिल्डिङ लिएर जान्न। फेरि पढौँ, took over all assets except building हटाऊँ, took over all assets at book value less 10% भनेपछि सबै एसेट्सलाई बुक भ्यालु लेस 10% लिएर जान्छ एक्सेप्ट बिल्डिङ, बिल्डिङ लिएर जान्न। यदि इक्जाममा हामीलाई लाइक हुन्छ नि, अब यही वर्डलाई अलिकति सजिलो तरिकाले भनिदिनु त हुन्थ्यो, के अरे took over all assets book value less 10% except building भनेको भए त सजिलो हुन्थ्यो नि त। तर यसमा के भन्यो भन्दाखेरि बिचमा थप्दैछ, we don't care त्यस्तो गरे पनि। तर हामीलाई के थाहा छ भन्दाखेरि took over all assets except building at book value less 10% भनेको उसले बिल्डिङलाई बुक भ्यालुमा लिएर जान्छ, अरू सबै एसेट्सलाई 90%मा लिएर जान्छ। अब कहिले के भन्न सक्छ भन्दाखेरि होइन, सबै एसेट्सलाई होइन 90%मा लिएर जान्छु है भनेर भन्न सक्छ पर्चेसिङ कम्पनीले। यदि त्यस्तो भनेछ भने चाहिँ होइन, सबै एसेट्सलाई 90%मा लिएर जानु भने पनि ब्याङ्क ब्यालेन्सलाई चाहिँ हामीले कहिले रिभ्यालु गरिन्न, किनभने हामीले अघि नै भनिसकेका थियौँ सबै एसेट्स भनेपछि क्यास एन्ड ब्याङ्क नै आउने भयो भनेपछि उसले क्यास एन्ड ब्याङ्कलाई लिएर जान्छ तर बुक भ्यालु अथवा ब्याङ्क अथवा क्यासलाई लिएर जान्न भनेर भन्छ होइन। अब हामी एउटा सानो यो के भन्छ देखेछ कि नै होइन, ओके यो हेरौँ है त। अब के भन्छ भन्दाखेरि ए भनेको पर्चेसिङ कम्पनी हो, बी भनेको भेन्डर कम्पनी हो। के भन्छ भन्दाखेरि भेन्डर कम्पनीको ल्यान्ड एन्ड बिल्डिङ 100 रुपियाँ छ, प्लान्ट एन्ड मेसिनरी 80 रुपियाँ छ, स्टक 70 रुपियाँ छ, डेटर 40 रुपियाँ छ। अनि के भन्छ भन्दाखेरि ए कम्पनीले बी कम्पनीलाई एब्जर्ब गरेछ, अभियसली पर्चेसिङ कम्पनी भनेपछि एले के भन्छ भन्दाखेरि टुक ओभर ल्यान्ड एन्ड बिल्डिङलाई 105मा लिएर जान्छु, प्लान्ट एन्ड मेसिनलाई 75मा लिएर जान्छु र स्टकलाई 60 रुपियाँमा लिएर जान्छु भनेर भनेछ। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ 100को थियो 105मा लिएर जान्छु, ल्यान्ड एन्ड प्लान्ट एन्ड मेसिनरी 80को थियो 875मा लिएर जान्छु, स्टकलाई 70लाई 60मा लिएर जान्छु भनेर भनेको छैन। भनेपछि बिल्डिङको डेटरको केही कुरा गरेको छैन। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यस्तो बेलामा उसले सबै एसेट्सलाई यति यति यतिमा लिएर जान्छ तर डेटरलाई कुरा गरेको छैन भने चाहिँ हामीले के बुझ्नु भन्दाखेरि पऱ्यो भन्दाखेरि डेटरलाई बुक भ्यालुमा लिएर जाने रहेछ है भनेर बुझ्नु पऱ्यो। मैले फेरि भने यदि होइन सबै एसेट्सको कुरा गरेछ अथवा पर्टिकुलर दुई तिनवटा एसेट्सको कुरा गरेछ र फेरि भनेछ कि यो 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 एसेट्स मैले यति यति रुपियाँमा लिएर जान्छु भनेर त्यति भनेछ नि क्वाइट छ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यसले सबै सबै एसेट्स यतिमा लिएर जान्छ र फेरि अरू बचेको एसेट्सलाई फेरि उसले बुक भ्यालुमा लिएर जान्छ है भनेर बुझ्न पऱ्यो। अर्को कन्डिसन के हुन्छ भन्दाखेरि A limited took over land and building debtor at book value भनेपछि हामीले के बुझ्न यसमा के भनेछ भन्दाखेरि ए लिमिटेडले ल्यान्ड एन्ड बिल्डिङ र डेटरलाई बुक भ्यालुमा लिएर जान्छ, बस त्यति भनेछ। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि ए लिमिटेडले ल्यान्ड एन्ड बिल्डिङ र डेटरलाई बुक भ्यालुमा लिएर जान्छ, अरू सबै लिएर जान्न। यो कस्तोलाई कन्फ्युजिङ छ नि होइन, त्यो सानो इक्जाम्पलबाट गरौँ है त। ओके, यो ब्यालेन्स सिट भयो हाम्रो अलवेज होइन, vendor company B limited, land and building 100 रुपियाँ, स्टक 50 रुपियाँ, डेटर कति रुपियाँ 60 रुपियाँ। फर्स्ट कन्डिसनमा के भन्छ भन्दाखेरि लाइक कसले के भन्छ भन्दाखेरि म ल्यान्ड एन्ड बिल्डिङलाई 105मा लिएर जान्छु, स्टकलाई 50 रुपियाँमा लिएर जान्छु भनेर भनेको छैन, अथवा 50 रुपियाँ भन्छ बुक भ्यालु चाहिँ भयो, ओके स्टकलाई 40 रुपियाँमा लिएर जान्छु भनेछ। यति मात्रै भनेछ भने चाहिँ हामीले के बुझ्न पर्छ भन्दाखेरि यदि कुनै पनि कुराको होइन यसरी रिभ्यालु गरेछ भनेपछि होइन हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यसलाई पनि भनेछ है भनेर बुझ्नु पऱ्यो क्या। यसलाई पनि उसले इन्क्लुड गर्न खोजेको हो तर उसलाई चाहिँ होइन बुक भ्यालुमै लिएर जाने हो, त्यही भएर पनि उसले के फिल गर्यो भन्दाखेरि यसलाई भन्नु पर्दैन मैले यतिमा लिएर जान्छु भनेर बुझ्नु पऱ्यो क्या। मतलब कि यति भनेपछि यो लाइक एसेट्सको कुराहरू गरेछ नि त, यो मतलब यो पोइन्टमा त जुन एडिसनल पोइन्टमा हामी जुन सल्भ गरिन्छ त्यसमा त उसले यो पोइन्टको कुरा गरेछ। उसले भन्छ कि यो तिनवटा छ, यसलाई र यसलाई मैले यति यति रुपियाँमा लिएर जान्छु भनेर भनेछ भने हामीले के बुझ्नु भन्दाखेरि यसलाई जस्तो छ त्यस्तैमा लिएर जान्छ है भनेर बुझ्नु पऱ्यो। तर कहिले काहीँ भन्न सक्छ कि लाइक ल्यान्ड एन्ड बिल्डिङलाई मात्रै लिएर जान्छु तर बुक भ्यालुमा लिएर जान्छु भनेछ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङलाई बुक भ्यालुमा लिएर जान्छ, अरूलाई चाहिँ लिएर जान्न। सुरुमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो भनेको जस्तो लाइक ऊ भन्दा प्रायोरिटी जस्तै भयो क्या। यदि होइन कुनै पनि कुरालाई मैले एक्स्ट्रामा पेमेन्ट गरेछु भने होइन हामीले के बुझ्न पऱ्यो भन्दाखेरि यस सँगसँगै रिलेटेड भएको एसेट्सको आइटमलाई हामीले बुक भ्यालुमा लिएर जान्छौँ है भनेर भनेछ होइन। अनि फेरि पर्चेसिङ कम्पनीले तोक्दैछ क्या, मैले यो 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 लिएर जान्छु है बुक भ्यालुमा भनेर भनेछ भने चाहिँ हामीले के बुझ्नु भन्दाखेरि पर्चेसिङ कम्पनीलाई हाम्रो कम्पनी त्यति मन पराएर रहेनछ, त्यही भएर उसले यो सबै सामान बुक भ्यालुमा मात्रै लिएर गयो। भनेपछि अरू मन नपरेर त होला कि अरूलाई नलिएर गएको, क्वेसनमा साइलेन्ट छ भनेपछि हामीले यो बुझ्न पर्छ है त। मैले फेरि भने यदि कुनै पनि कुराको रिभ्यालु गरेको छ भने रिभ्यालु गरेछ र फेरि रिभ्यालु गरेर अरू जुन एसेट्सको कुरा गरेको छैन त्यसलाई हामीले बुक भ्यालुमा लिएर जाने, र फेरि कुनै पनि एसेट्सको कुरा गरेछ तर त्यसको बुक भ्यालुको मात्रै कुरा गरेछ भने चाहिँ उन बचेको एसेट्सलाई उसले लिएर गएको रहेनछ भनेर हामीले बुझ्ने, ठिक छ। ओके, अब हाम्रो अर्को टपिक आउँछ होइन, पर्चेस कम्पनीको टपिक आउँछ। मैले त्यहाँ पछाडि छुट्याएर छु होइन, यो यसलाई चाहिँ अर्को भिडियोमा कुरा गरौँला है त, किनभने यो र फेरि इन्भेस्टमेन्टसँग गऱ्यो भने ठिक्क हुन्छ। ल बाई।